साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी महेन्द्रनगरमा सुदूरपश्चिमवासीसँगको बहसमा छौँ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
पुरुष उहाँले विदेशी महिलासँग बिहा गर्ने बित्तिकै नागरिकता प्राप्त गर्ने प्रावधान छ। छोरी फेरि पनि विभेदमा पर्यो। खै त त्यति धेरै प्रतिशतमा गएको महिला सभासदहरू किन राख्नु भएन? त्यो जुन यहाँको छोरीले विदेशी नागरिकसँग बिहा गर्ने बित्तिकै किन पाउँदैन नागरिकता?
बुहारी सरह छोरीलाई पनि अधिकार दिनुपर्छ, बुहारीको र ज्वाइँको चाहिने बराबरी अवधि राख्नुपर्छ भन्ने हामीले भनेका छौँ। विभेद भएको छैन, त्यसमा हाम्रो लडाइँ छ, हामी त्यसमा बोलिराखेका छौँ, बोलिसकेका छौँ, फेरि पनि बोल्ने
भनेपछि संविधान सभाभित्रै पनि महिला सभासदहरूमाथि विभेद हुन्छ, तपाईँहरूको कुरा सुन्निन्न, त्यस्तो हो कुरा?
हो, त्यो हुन आएको छ, तर त्यसको लागि हामी सिङ्गो महिला सभासदहरू एक छौँ।
अञ्चल अस्पतालको कुराले गर्दा विगत 3 वर्षदेखि डाइनको डाक्टर यहाँ नभएको अवस्था छ। यस्तो अवस्थामा जसले गर्दा गर्भवती महिलालाई एकदमै जोखिमपूर्ण अवस्था रहेको छ। हाम्रा सभासदज्यू, राजनीतिक दल के मुख हेरेर बस्नु भएको छ? धन्यवाद।
धन्यवाद। एकैछिन।
पटक पटक स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै निकायमा डाक्टरहरू हामी कहाँ गइदिनु पर्यो, सबै कुरा हामी कहाँ सुविधा दिन तयार छौँ भन्दा पनि नआएपछि अहिले चाहिँ यो बजेटमा चाहिँ हामी यो गेटामा मेडिकल कलेज, अब हामी डाक्टर आफै बनाउँछौँ।
द्रौपदीजी हो?
हजुर।
हामीले झन्डै एक वर्ष अगाडि तपाईँसँग साझा सवालमै कुराकानी गरेका थियौँ। हामी इलाममा थियौँ, तपाईँले यहाँबाट आफ्ना कुराहरू राख्नु भएको थियो। त्यो छोटो कुराकानी म यहाँ सुनाउँछु पहिला।
सधैँभरि हामी बाढीको त्रासमा हामी बसिरहेका छौँ र अझै पनि हामी कति बाढीको त्रासमा बस्ने हो। हामीलाई सरकारले हाम्रो के व्यवस्था गरिदिनु भएको छ?
अहिले तपाईँको अवस्था के छ?
अहिलेको अवस्था त पोहोर सालको भन्दा अलि राम्रै छ भनौँ, तर जस्तो हुनपर्ने हो गुणस्तरीय उस्तो काम भएको छैन। 5-6 दिन अगाडि पनि वर्षा पर्दाखेरि अझै डुबानमा पर्यो। हामीलाई त एकदम डर छ। यो सिँचाइ मन्त्रीज्यूलाई मेरो प्रश्न हो।
वास्तवमा बस्तीहरू जोखिमपूर्ण ठाउँमा बसेका छन्। पानीको बहाव क्षेत्रलाई नै प्रभावित गर्ने गरेर नदीको किनारमा घरहरू संरचनाहरू विकसित गरिएका छन्। त्यसले पानीको वर्षेनी आउने वर्षातको बेला आउने बहावलाई पनि अवरुद्ध गरेको छ। त्यसको बारेमा एउटा लङ टर्म नीति बनाउने म चाहिँ कोसिस गरिरहेको छु।
करिब 6 महिना अगाडि गरिएको साझा सवालमै भन्नुभएको थियो।
हो, त्यो नीति ल्याउँछु भनेर भनेको छु।
दाङमा गरिएको साझा सवालमै भन्नुभएको थियो।
यो नीति अन्तिम चरणमा पुगिसकेका छ।
त्यतिखेर पनि त्यस्तै भन्नुभएको थियो, अन्तिम चरणमा पुगिसकेका छ भनेर।
होइन, यो अन्तिम चरणमा पुगिसकेका छ, अब शीघ्रातिशीघ्र आउँदैछ।
भोट माग्ने बेला हाम्रो झोपडीमा गुलियो मुख गरेर आउनु भएको छ, आफूले सभासदहरू भएर जानु भएको छ। हाम्रो समस्या ज्यूको त त्यस्तै छ। आजभोलि ओ सर नमस्ते भन्दाखेरि यस्तो मुखले पनि टेर्दैन।
मेरो प्रश्न प्रदेश सभाबाट राष्ट्रिय सभामा 5 जना प्रतिनिधित्व गर्ने भन्ने सवाल छ। त्यसमा 2 जना महिला र 3 जना पुरुष भनिएको छ। के त्यसमा दलित पर्न सक्छ कि सक्दैन, म निवेदन गर्न चाहन्छु।
अहिले प्रस्तावित गरेको संविधानले तोकेरै कुनै व्यवस्था गरेको छैन। मेरो अवधारणाको रूपमा भन्ने हो भने त चाहे प्रत्यक्ष निर्वाचनमा चाहे समानुपातिक निर्वाचनमा दुईटा क्षेत्रको लागि, एउटा महिला र अर्को दलितको लागि सिटहरू छुट्याएर त्यसैमा प्रतिस्पर्धा गराइनु पर्दछ। र
क्यान्सर भयो, श्रीमान बिते 2 महिना भयो भर्खर। 2 छोरी छ, 2 छोरी जेठानीको छ, जेठा हजुर पनि खतम भए। आमा सासु आमा छ, सासु आमा पनि अहिले छ भोल छ, घरमा छ, पानी आउँछ, खोला जान्छ, भित्र खोला पस्छ, के ऊ छैन। आफ्नो त के समस्या समस्या छ, के देख्ने।
हामीहरू कमलरीहरूलाई परिचय पत्र दिने भन्ने कुरा भए तापनि हाम्रो परिचय पत्रको हामीहरूले नमुना समेत देख्न पाएको छैनौँ। त्यही परिचय पत्र नभएर हामीहरूले चाहिँ अरूहरू क्षेत्रमा काम गर्न असमर्थ भएका छौँ। म गुनासो के व्यक्त गर्न चाहन्छु भने यदि हजुरहरूले गर्न सक्नुहुन्न भने जनताहरूलाई आश्वासन नदिनुहोला। धन्यवाद।
कमलरीलाई पुनर्स्थापना गर्ने बारेमा सरकारले केही कार्यक्रमहरू अगाडि बढाएको छ। एउटा कार्यदल बनाएर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाउनु भएको कुरा विनम्रता साथ आग्रह गर्छु।
हुन्छ, तपाईँले अहिले भर्खरै आश्वासन त बाँड्नुभयो, तर गत साल सरकारको नीति तथा कार्यक्रम आए लगत्तै तपाईँसँगैकै साझा सवाल कार्यक्रममा तपाईँले भन्नुभएको कुराको छोटो अंश म यहाँ देखाउँछु। त्यो परिचय पत्र बाँड्ने भन्ने जुन कुरा छ नि, त्यो त वर्षौँदेखि सुनिआएको कुरा होइन र भने
गरेर केही कार्यक्रम ल्याउने, अब बाँड्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ वर्षौँदेखि सुन्नुभयो होला, बाँड्ने कुरा चाहिँ पहिलोचोटि हो कि
अहिले पाउनुहुन्छ? त्यसो भए उहाँले प्रशासन, जिल्ला प्रशासन कार्यालय पुग्नुभयो भने
होइन? नीति तथा कार्यक्रममै हामीले चाहिँ त्यो राखेका छौँ।
मन्त्रीज्यू, कतिजनालाई बाँड्नुभयो त गरिब परिचय पत्र?
अब गरिब लगभग 25 जिल्लामा गरिबी परिचय पत्र वितरणको प्रक्रिया अगाडि बढिसकेको छ।
भनेपछि अर्को सालको नीति तथा कार्यक्रमको बेलामा पनि प्रक्रिया अघि बढ्दै हुनेछ।
आग्रह गर्न चाहन्छु कि अलि त्यसमा चाहिँ यो हाम्रो जस्तो समाजमा जहाँ गरिबहरूको सङ्ख्या अत्यन्त ज्यादा छ त्यो ठाउँमा परिचय पत्र वितरणको काम पनि बडो गाह्रो र अप्ठ्यारो छ।
महेन्द्रनगरका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।